वेद विद्याश्रममा यहाँ उपस्थित हुन पाउँदा बडो गर्वको महसुस भएको छ। यहाँ म दोस्रो पटक आइपुगेँ। यहाँका जो सनातन सभ्यता संस्कृतिलाई अगाडि बढाउनको लागि जुन प्रकारको ज्ञान प्रदान गरिँदैछ गुरुकुलीय शिक्षाद्वारा, यहाँका बाबु नानी देखेर बडो खुसी लागेको छ। आधुनिक शिक्षालाई पनि जोडेर उहाँहरूले कम्प्युटरको ज्ञान सहितको वेदको ज्ञान प्रदान गर्दै आउनुभएको छ। असाध्यै खुसी लागेको छ हजुर। मेरो मनमा चाहिँ कस्तो लाग्छ भने मैले चाहिँ पहिलादेखि नै यो भागवतजीको प्रारम्भबाट भन्दा पनि अगाडिबाट जीवन भनेको चाहिँ यो जब श्री वेदव्यासजी महाराजले 18 पुराणको रचना गर्नुभयो र अन्तमा परोपकाराय पुण्याय पापाय परपीडनम, परोपकारभन्दा ठुलो पुण्य अर्को संसारमा छैन अनि परपीडा जस्तो पाप पनि यो संसारमा छैन भन्नुभएको छ। सो अनुसार जीवनलाई मैले पनि सेवामा भावमा अर्पित गरेको छु। विगतमा धेरै सडक मानवहरूको उद्धार गर्दै सेवा गर्दै र अहिले राधिका फाउन्डेसन अन्तर्गत साना साना बाबु नानीहरूलाई राखेर जुन प्रकारको शिक्षा दिँदै आएको छु, अब मैले पनि त्यसमा गुरुकुलीय शिक्षालाई मिश्रित गर्ने जमर्को राखेको छु र यहाँका गुरुदेवहरूसँग पनि मैले सरसल्लाह गर्दै आएको छु। र यहाँ पनि आज साना साना बाबु नानी बटुक ब्राह्मणहरूलाई देख्दाखेरि उनीहरूको निमित्त थोरै भए पनि भोजन सेवा अर्पित गरौँ भनेर यहाँसम्म आएकी हुँ।
जी लाइभ आसामका सबै दर्शकवृन्दमा राधे राधे। श्री गुरु शङ्कराचार्य वेद विद्यालयमा पिछलो 17 तारिकबाट चलिरहेको पुनश्चर्या कार्यक्रममा भाग लिनका लागि अरू पुरा पूर्वोत्तरका 7 राज्यबाट करिब 40 जना वैदिक विद्वानहरू पनि यहाँ आउनुभएको छ र यहाँका साथमा 120 जना हाम्रा छात्रहरू र करिब 40 जना हाम्रा वेदका आचार्यहरू, उहाँहरूको लागि यहाँ एउटा ब्राह्मण भोजनको आज श्री श्री राधिका दासीज्यूले यहाँ एउटा व्यवस्था गर्नुभएको छ। र आज यो श्री गुरु शङ्कराचार्यमा उहाँले आएर पहिला चारै वेदबाट हामीहरूका गुरुजीहरूले उहाँलाई आशीर्वाद दिनुभयो। त्यहाँ पछाडि उहाँले पनि सबै हाम्रा आचार्यगण साथमा बटुक ब्रह्मचारीहरूलाई तपाईँ आशीर्वाद दिनुभयो। यो श्री गुरु शङ्कराचार्यमा यो पुनश्चर्या कार्यक्रम जुन हुँदैछ हामीहरूको आचार्यहरूको, उसमा पूर्ण रूप सहयोगी जसले गर्दाखेरि आज हामीहरू यहाँ छौँ। राधिका दासीजी पनि यहाँ आउनुभयो। उहाँ श्री होमनाथ गुरुजीको आशीर्वाद, उहाँको एउटा अथक प्रयासले गर्दाखेरि आज पूर्वोत्तरमा यत्रो ठुलो विद्यालय यहाँ चल्दैछ र आज हामीहरू पनि आएर यहाँ वेदको हाम्रो जुन रिफ्रेस कोर्स हो त्यो गर्न पायौँ। नभए हामीहरू हर साल बाहिर अर्कै राज्यमा जान्थ्यौँ र सबैलाई राधिका दासीज्यूलाई दुई दुई बार यहाँ आउनको लागि उहाँलाई हामीहरू सबै ब्राह्मण सबै वेद पाठीबाट धेरै धेरै आशीर्वाद, उहाँको दीर्घायु जीवनको लागि हामीहरू शुभकामना गर्दछौँ। जय जय श्री राम।
म आज बहुतै आनन्दित छु जो कि हाम्री अन्तर्राष्ट्रिय विदुषी राधिका दासीजी आएर हामीलाई सुमधुर वचनले आशीर्वाद दिनुभयो। अरू हाम्रा बाहिरबाट आएका छन्, आज लगभग नर्थ इस्टबाट 40 जना ब्राह्मणहरू आएका छन्, वैदिक ब्राह्मणहरू। उहाँहरूले पनि राधिका दासीज्यूलाई जुन आशीर्वाद दिनुभयो त्यसमा हामी बहुतै खुसी छौँ। अरू राधिका दासीजीले जसरी हामीहरू सबैलाई लगभग 160 जनालाई एक दिनको भोजनको व्यवस्था गरिदिनको लागि हामीलाई अनुरोध गर्नुभयो र उहाँले हामीलाई जो खर्च आउँछ उहाँले वहन गर्नुहुन्छ भनेर हामीलाई वहन गर्नुभयो, अलरेडी दिनुभयो र हामी त्यसको व्यवस्था गर्दैछौँ। यतिमै म राधिका दासीजीलाई और समस्त उहाँको टिमलाई धन्यवाद दिँदै म यहीँ समापन गरेँ।
र हाम्रो लागि अत्यन्त परम सौभाग्यको विषय थियो। आज अघिपट्टि पनि हाम्रो वेद विद्यालयमा उहाँ आउनुभएको थियो राधिका दासीजी, जो कि अन्तर्राष्ट्रिय भागवत कथावाचिका हुनुहुन्छ। आज पनि हाम्रो वेद विद्यालयमा यहाँ आज पूर्व बस्तीबाट जाँदै हुनुहुन्छ लोखरातिर पुनः भागवत गर्नका लागि र उहाँ आउनुभयो यहाँ हाम्रो वेद विद्यालयमा आएर हामीहरूलाई हाम्रा सबै बटुक विद्यार्थीहरूलाई सबैलाई अनुप्राणित गर्ने आफ्ना सुमधुर वाणीहरूले हामीलाई कृतार्थ गर्नुभयो र साथै उहाँले भन्नुभयो कि जहाँ जहाँ पनि जानुहुन्छ उहाँले जहाँ जहाँ गुरुकुलहरू देख्नुहुन्छ र उहाँको आफ्नो पनि गुरुकुल छ र त्यो गुरुकुलका साना साना बटुक विद्यार्थीहरू देख्दाखेरि उहाँलाई आफ्नै छोराछोरी जस्तो लाग्छ भन्ने आफ्नो मत प्रकट गर्नुभयो र साथै हाम्रो वेद विद्यालयका बटुक विद्यार्थीहरूका लागि एक दिनको सम्पूर्ण भोजनको लागि हामीलाई केही सहाय राशि पनि उहाँले प्रदान गर्नुभएको छ र म यो जी लाइफको तर्फबाट उहाँलाई हार्दिक अभिवादन र हाम्रो वेद विद्यालयको तर्फबाट उहाँको दीर्घायु सुस्वास्थ्यको कामना गर्छु। जहाँ पनि उहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा पनि जानुहुन्छ, आफ्नो ज्ञानको प्रकाशले सबैजनालाई प्रकाशित गर्नुहुन्छ भन्ने हाम्रो सबैको भगवान्सँग प्रार्थना छ। अहिले हाम्रो यो श्री गुरु शङ्कराचार्य वेद विद्यालय चाहिँ सम्पूर्ण पूर्वोत्तर भारतको एकमात्र यस्तो वेद विद्यालय हो जहाँ हामी अहिले चारवटा वेदका वेद विद्यार्थीहरू छन्। यहाँ न केवल असम अपितु सिक्किम लगायत हाम्रा पूर्वोत्तरका अरू पनि राज्यहरूबाट यहाँ भाइहरू, सानसाना भाइहरू पढ्न आएका छन् र वेदको साथसाथमा व्याकरण इत्यादि जुन हाम्रा संस्कृतसँग सम्बन्धित ग्रन्थहरूको अध्ययनको साथसाथै आधुनिक विषय जुन चाहिँ हामीलाई अत्यन्त आवश्यक छ, अङ्ग्रेजी, साइन्स, म्याथ्स इत्यादिको हाम्रो पठन पाठन पनि हुन्छ। र वर्तमान समयमा हाम्रो श्री गुरु शङ्कराचार्य वेद विद्यालयमा 120 जना विद्यार्थीहरूले अध्ययन गरिरहेछन्।